मिलेगा बाबा ऐसा सतयुग में तेरा प्यार हो, सतयुग में तेरा प्यार। कहाँ मिलेगा बाबा ऐसा सतयुग में तेरा प्यार हो, सतयुग में तेरा प्यार। भले हीरों के महलों में होंगे, भले हीरों के महलों में होंगे, सुख के अति भरमार हो। कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार। कौन सुनाएगा मुरली वहाँ, बाबा बिना दिल लगेगा कहाँ। कौन सुनाएगा मुरली वहाँ, बाबा बिना दिल लगेगा कहाँ। कौन करेगा तेरे सिवा बाबा, कौन करेगा तेरे सिवा बाबा, रोज हमें श्रृंगार हो। कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार। अभी तो बाहों में झुलाते हो, पलकों पे अपने बिठाते हो, ज्ञान रत्न से सजाते हो, मीठे मीठे बोल सुनाते हो। अभी तो बाहों में झुलाते हो, पलकों पे अपने बिठाते हो, ज्ञान रत्न से सजाते हो, मीठे मीठे बोल सुनाते हो। कैसे भूलेंगे तेरा बाबा, कैसे भूलेंगे तेरा बाबा, प्यार और दुलार हो। सतयुग में तेरा प्यार हो, सतयुग में तेरा प्यार। साथी बने हो तो बने रहना, सतयुग में भी न दूर रहना। साथी बने हो तो बने रहना, सतयुग में भी न दूर रहना। गाते रहेंगे हर पल बाबा, गाते रहेंगे हर पल बाबा, तेरा ही उपकार हो। कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार। कहाँ मिलेगा बाबा ऐसा सतयुग में तेरा प्यार हो, सतयुग में तेरा प्यार।
भले हीरों के महलों में होंगे, भले हीरों के महलों में होंगे, सुख के अति भरमार हो। कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल फागुन 17 गते मंगलबार, तदनुसार 1/3/2022 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले आफ्नो तकदिर हिरा जस्तो बनाउनु पर्छ। पुरुषार्थ गरेर बाबासँग स्वर्गको पुरा पुरा वर्षा लेऊ। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि हामी बच्चाहरूले बाबाको ज्ञान पाएर अब आफ्नो तकदिरलाई हिरा जस्तो बनाउनु पर्छ। पुरुषार्थको आधारद्वारा बाबासँग स्वर्गको पुरा पुरा वर्षा लिनु छ। प्रश्न बाबा आज हामीलाई सोध्नुहुन्छ, कुन चाहिँ रहस्य यदि बुद्धिमा युक्तियुक्त तरिकाले बस्यो भने अपार खुसी हुन्छ? कुन चाहिँ रहस्य यदि बुद्धिमा युक्तियुक्त तरिकाले बस्यो भने अपार खुसी हुन्छ? उत्तरमा बाबा हामीलाई भन्नुहुन्छ, ड्रामाको रहस्य। यस ड्रामामा हरेक कलाकारलाई अविनाशी पार्ट मिलेको छ जुन खेल्नै पर्छ। कसैको पनि पार्ट मेटिँदैन, बनी बनाऊ बनिरहेको छ, यसमा हेरफेर पनि हुन सक्दैन। कल्प पुरा भएपछि फेरि त्यही पार्ट सेकेन्ड बाई सेकेन्ड दोहोरिन्छ। यो धेरै गहन रहस्य हो जुन युक्तियुक्त तरिकाले बुद्धिमा बस्यो भने खुसी हुन्छ, नत्र अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अलमलमा नपर, बाबामा निश्चय राखेर पुरा वर्षा लिने पुरुषार्थ गर। बाबा आज हामीलाई प्रश्न उत्तरमा बताउनुहुन्छ कि ड्रामाको रहस्यलाई यदि हामीले राम्रोसँग जान्दछौँ भने त्यो अनुसारको हामीलाई अपार खुसी मनमा रहन जान्छ। हरेक कलाकार यस ड्रामा नाटकशालामा आफ्नो पार्ट रोल प्ले गरिरहेका छन्, जुन अवश्य हरेकले यो अविनाशी पार्टलाई खेल्नै पर्छ। यो बनी बनाऊ बनिरहेको हरेक ड्रामाको पार्ट रहेको छ जुन यसमा अलिकति पनि हेरफेर हुन सक्दैन। बाबा बताउनुहुन्छ कि यो धेरै गहन रहस्य हो जुन युक्तियुक्त तरिकाले यदि बुद्धिमा बस्यो भने नै खुसी रहन जान्छ, नत्र अल्मलिन थाल्छन्। बाबा त्यसैले भन्नुहुन्छ हामी बच्चाहरूलाई कि प्यारा बच्चाहरू अलमलमा नपर, बाबामा निश्चय राखेर पुरा पुरा वर्षा लिने पुरुषार्थ गर। गीत छ आज, तुम्हें पाके हमने जहाँ पालिया, जमीन तो जमीन क्या आसमान भी पालिया। ओम शान्ति। मीठा प्यारा ईश्वरीय बच्चाहरूले गीत सुन्यौ। ड्रामा अनुसार समझमा आउँछ तिमी अहिले बनेका छौ ईश्वरको बच्चा। ईश्वरसँग तिमी स्वर्गको मालिक बन्न आएका छौ अथवा स्वराज्य लिन आएका छौ। नर्कका मनुष्यले त यो जानेकै छैनन् स्वर्ग के हुन्छ। दुनियाँमा अहिले बाबा भन्नुहुन्छ कसैलाई ज्ञान छैन कि वास्तवमा स्वर्ग भनेको कहाँ हो, के हुन्छ त्यहाँ भनेर। बाबा भन्नुहुन्छ तिमीलाई त थाहा छ, बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ, रावणले फेरि नर्कको स्थापना गर्छ। यो कसैलाई पनि थाहा छैन, तिमीलाई थाहा छ। हामीले बाबासँग स्वर्गको राजाई लिइरहेका छौँ। कुनै मनुष्य मर्यो भने भन्छन् स्वर्ग गयो, मतलब आफूलाई भन्छन् हामी नर्कमा छौँ। कसैलाई भन्नु कि उहाँ स्वर्गवासी हुनुभयो, स्वर्ग जानुभयो भन्नुको अर्थ बाबा भन्नुहुन्छ आफू स्वयं अहिले नर्कमा छन्, त्यसैले सबै नर्कका मालिक हुन्। यो बिल्कुलै सहज कुरा हो, अल्मलिने आवश्यकता छैन। तिम्रो तकदिर अब हिरा जस्तो बनिरहेको छ। हिरा जस्तो तकदिर बाबा सिवाय अरू कसैले बनाउन सक्दैन। हाम्रो तकदिर जुन पत्थर समान थियो भने बाबाले आएर हामीलाई हिरा तुल्य बनाउनुहुन्छ र हाम्रो भाग्य पनि हिरा समान चम्काउनुहुन्छ। तिमीलाई थाहा छ बाबासँग हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। नर्क कति समय चल्छ कसैलाई सम्झायो भने भन्छन् सत्ययुग त लाखौं वर्ष भयो। तिमी हौ भगवानका विद्यार्थी, गडफादरद्वारा स्वर्गको वर्षा प्राप्त गरिरहेका छौ। फेरि बाबालाई बिर्सन्छौ किन? यो बाबालाई समझमा आउँदैन। बाबा पनि अल्मलिनुहुन्छ बच्चाहरूको आदत देखेर कि परमात्मा पिता जसले हामीलाई स्वर्गको अधिकार दिनुहुन्छ, हर कल्पमा आएर उहाँ जब आउनुहुन्छ, आएर यति प्यारले हामीलाई पालना दिँदा दिँदै पनि बच्चाहरूले बिर्सिन जान्छन्। त यो किन होला? बाबा पनि भन्नुहुन्छ यो मेरो समझमा आउँदैन। तुफान त धेरै आउँछन्, के बिना मेहनत तिमी स्वर्गको मालिक बन्छौ? कुनै मर्यो भने भन्छन् स्वर्गवासी भयो, फेरि किन रुन्छन्? त्यसो भए त ताली बजाउनु पर्छ, खुसी मनाउनु पर्छ। यदि स्वर्गमा जान यति सहज छ भने फेरि त सबैलाई गोली दिए स्वर्गमा पुगिहाल्छन्। फेरि यहाँ दुःखमा रहने आवश्यकता नै के परेको छ? दुःखमा मनुष्य जहर खाएर पनि मर्छन्, सिपाही कति मर्छन्, एक अर्कालाई पनि मार्छन्। दुनियाँमा अनेक किसिमको युद्ध चलिरहेको छ। एकतर्फ गृह युद्ध देशभित्रभित्र नै, अनि अर्कोतर्फ देश देशमा युद्ध चलिरहेको छ, जहाँ अनेक सिपाहीहरू मर्छन् र अरूलाई पनि मारिरहेका छन्। बाबा भन्नुहुन्छ सबैलाई सम्झाऊ, जबकि स्वर्ग गयो भने फेरि तपाईँ किन रुनुहुन्छ? यतिका मनुष्य आत्माहरू मरिरहेका छन् कि सबैजना स्वर्ग गए त? यदि स्वर्ग साँच्चीकै गए भने रुने कि आवश्यकता? बाबा भन्नुहुन्छ वास्तवमा न कोही स्वर्गमा जान सक्छ, न फर्केर निर्वाण धाममा जान सक्छ। अब तिमीलाई स्वर्गमा जाने उपाय बाबाले नै बताउनुहुन्छ। स्वर्गको रचयिताले जब स्वर्ग रच्नुहुन्छ अनि स्वर्गमा कोही जान सक्छ नि। अहिले स्वर्गको रचयिता बाबा आउनु भएको छ। स्वर्ग जाने रहर त हरेकलाई हुन्छ, तर वास्तवमा स्वर्ग तब मात्रै मनुष्य आत्मा जान सक्छ जब स्वर्ग स्थापना गर्नेवाला परमपिता परमात्मा यस धरामा आउनुहुन्छ हामीलाई लिएर जानको लागि। यो पनि तिमी बच्चाहरूलाई मात्रै थाहा छ। जब रावण राज्य सुरु हुन्छ अनि देवी देवताहरू वाम मार्गमा जान्छन्, त्यस समयदेखि विकार सुरु हुन्छ। रावण राज्य कहिले सुरु हुन्छ त्यसको कुनै खास दिन छैन। तिमी बच्चाहरूले यो कहाँ भन्न सक्छौ र बाबाले कहिले यिनमा प्रवेश गर्नुभयो? जब साक्षात्कार भयो तब आउनुभयो वा कहिले? साक्षात्कार त भक्ति मार्गमा पनि यसै गरी हुन्छन्। थाहा हुँदैन बाबा कुन समय आउनुभयो। यो थाहा हुँदैन एक्युरेट कि बाबा कुन समयमा ब्रह्म बाबाको शरीरमा अवतरण भएर हामीलाई ज्ञान दिनुहुन्छ। त कृष्णको आउने घडी देखाउँछन्, शिव बाबाको घडी आदि केही हुँदैन। बाबा त मालिक हुनुहुन्छ, कहिले आउनुहुन्छ थाहा नै हुँदैन। यो कुरा मुरलीबाट बुझिन्छ। बाबाले कसरी सम्बोधन गर्नुहुन्छ बच्चाहरूलाई, के के शब्द उच्चारण गर्दै हुनुहुन्छ, त्यस आधारले बुझिन्छ कि शिव बाबा यस शरीरमा आउनुभएको छ भनेर। बाबा सम्झाउनुहुन्छ, म कालको पनि काल हुँ, मैले सबैलाई फर्काएर लिएर गएको थिएँ। सत्ययुगमा त थोरै थिए, कलयुगमा कति धेरै मनुष्य छन्। सबै आत्माहरू फर्केर जानु छ, अवश्य लिएर जाने पण्डा चाहिन्छ।
घर त सबैलाई फर्केर जानु नै छ, तर लिएर जानेवाला गाइड पनि अवश्य आवश्यक छ। म रुहानी पण्डा बनेर आएको छु, तिमीलाई लैजान्छु। नयाँ दुनियाँको लागि तिमीलाई पढाइरहेको छु। नर्क स्वर्ग के हो, कति समय चल्छ, कहिले सुरु हुन्छ, कुनै पनि सन्यासी आदिले जानेका छैनन्। दुनियाँमा ऋषिमुनि महात्मा सन्यासीहरू धेरै छन्, तर उनीहरूलाई पनि यो सत्य ज्ञान थाहा छैन। रचयिता पनि एक हुनुहुन्छ, सृष्टि पनि एउटै छ। शास्त्रहरूमा त अताल पताल आदि धेरै सृष्टि बनाइदिएका छन्, जसलाई खोजिरहन्छन्, सम्झन्छन् एक एक तारामा दुनियाँ छ। बाबा भन्नुहुन्छ, मैले फेरि तिमीलाई गीताको ज्ञान सुनाउँछु। क्राइस्ट फेरि आफ्नो समयमा आउनुपर्छ। ड्रामा एउटै हो। सत्ययुगमा देवी देवताको सिवाय अरू कसैको राज्य हुँदैन। अहिले तिमीलाई थाहा छ, हामीले बाबाबाट वर्षा लिन आएका छौँ। यहाँ आएको छौँ नि बाबाबाट पुरा पुरा वर्षा लिनको लागि। बाबाले जे हामीलाई श्रीमत दिनुहुन्छ त्यस श्रीमतमा चल्ने पुरुषार्थ गरेर आफ्नो वर्षा हामीले आफैले प्राप्त गरिरहेका छौँ। याद गर्छन् नै, हे पतित पावन आउनुहोस् भनेर। अवश्य सङ्गममा नै आउनुपर्ने हुन्छ। अहिले तिमीलाई थाहा छ हामी यहाँ किन आएका हौँ, के लिन आएका हौँ। तिमीले भन्छौ हामी बाबाको वर्षा लिन आएका हौँ। हामीले राजयोग सिकिरहेका छौँ। कल्प कल्प वर्षा लिन्छौँ र गुमाउँछौँ। अब फेरि पुरुषार्थ गर्नु छ, पुरा ज्ञान लिएर अरूलाई दिनु छ, नत्र कसरी वृद्धि हुन्छ। गीत कति राम्रो छ, यसको अर्थ तिमी बच्चाहरूले मात्रै बुझेका छौ। गीत कति मिठो छ, तिम्रो दिलमा लाग्छ। बाबा हजुरले हामीलाई यस्तो राज्यमा लैजानुहुन्छ जहाँ कसैले पनि लुट्न सक्दैन। यस्तो दुनियाँमा बाबाले हामीलाई लैजाँदै हुनुहुन्छ जहाँ कुनै पनि दुःख हुँदैन। हामीसँग हरेक कुरा सम्पूर्ण रीतिमा, हरेक कुरामा भरपूरता अवश्य हुन्छ, तर कसैले लुट्न भने सक्दैन। यो हो अविनाशी वर्षा, जुन अविनाशी बाबासँग मिल्छ। अनादि विश्व ड्रामा अनुसार अथवा गीतको कथन अनुसार फेरि बाबा गीता सुनाउन आउनुभएको छ। गीताको कथन अनुसार फेरि पनि बाबाले जुन भन्नुभएको त्यो श्लोकमा जुन उल्लेख गरिएको छ कि कल्प कल्प परमात्मा यस धरामा आउनुहुन्छ भनेर, हो त्यही कथन अनुसार बाबा आउनुभएको छ फेरि पनि त्यही गीता सुनाउनु। बाबा भन्नुहुन्छ जसमा राजयोग सिकाउनु भएको थियो। शास्त्रहरूमा त गडबड गरिदिएका छन्, युक्तिसँग बुझाउनेवाला पनि चाहिन्छ। कसैले भन्छन् ज्योति ज्योतिमा समाहित भयो, आत्मा त अविनाशी हो, उसले पार्ट पनि अविनाशी खेल्नुपर्छ, उसको पार्ट कहिल्यै हट्दैन, कहिल्यै मेटिन सक्दैन, बनी बनाऊ बनिरहेको छ। यसमा हेरफेर पनि हुन सक्दैन। कति आश्चर्य छ। एक एक ड्रामाको पार्ट हरेक रिपिट हुन्छ कल्प कल्प। बाबा भन्नुहुन्छ यसमा पनि कति आश्चर्य रहेको छ। यदि सानो आत्मामा अविनाशी पार्ट भरिएको छ, हेर्दाखेरि एकदम सूक्ष्म छ आत्मा, तर यति सानो आत्मामा पनि कति विशाल अविनाशी पार्ट भरिएको छ। कल्प पुरा भएपछि फेरि यसरी नै पाठ दोहोरिन्छ, सेकेन्ड बाई सेकेन्ड यसै गरी पास हुन्छ। ड्रामालाई पनि पुरा युक्तियुक्त बुझ्नुपर्ने हुन्छ। कति त यी कुरामा अल्मलिन्छन्, ड्रामाकै कुरामा नै पक्का हुन बच्चाहरूलाई धेरै गाह्रो भइरहेको हुन्छ। बाबा त्यसैले भन्नुहुन्छ बच्चाहरू धेरै अल्मलिन्छन् ड्रामाको ज्ञानको विषयमा, यसैमा पक्का युक्तियुक्त ढङ्गले बुझ्नुपर्ने हुन्छ। पहिला त बाबामा निश्चय हुनुपर्छ, बाबासँग अवश्य वर्षा मिल्नेछ।
कल्प कल्प मिल्छ। 84 जन्म पनि लिनुपर्छ, वर्ण पनि अवश्य बुझाउनुपर्छ। यो स्मृति एक अर्कालाई दिलाउनु छ। हामीले बेहदको बाबासँग बेहदको वर्षा लिइरहेका छौँ। सबैले आएर त पढ्दैनन्, देखेका छौ सेन्टर खुल्दै जान्छन्, जहाँ नर्कवासी आएर स्वर्गवासी बन्छन्। पहिले कति थोरै थिए मनुष्य आत्माहरू, जसले ज्ञान प्राप्त गर्दै गर्दै फेरि फेरि वृद्धि हुँदै जान्छ। 52 सेन्टरहरू खुल्दै जान्छ, नर्कवासी आत्माहरू आएर यही नै फेरि स्वर्गवासी बन्छन्। बाबालाई लेख्छन्, हामीले प्रबन्ध गर्न सक्छौँ, मलाई कुनै वस्तुमा ममत्व छैन, यो सबै थोक ईश्वर अर्थ हो। अब हजुरले जे सल्लाह दिनुहुन्छ मैले पनि लेख्छु, ठिकै छ, आपसमा सल्लाह गर, जहाँ राम्रो बसोबास छ त्यहाँ सेन्टर खोल। हिम्मतले मर्दा मद्दतले बाबा हुनुहुन्छ। बच्चाहरूको हिम्मतमा बाबा अवश्य हर पल मद्दतगार हुनुहुने हुन्छ। बाबा कति खुसी हुनुहुन्छ, दिलमा सम्झनुहुन्छ यस्तो दान त राम्रो हो, धेरैलाई कौडीबाट हिरा जस्तो बनाउनु। जीवन हरेक मनुष्य आत्माहरूको कौडीबाट हिरा तुल्य बनाउनु कति ठुलो पुण्यको कार्य हो। यो सबैभन्दा ठुलो हस्पिटल पनि हो, कलेज पनि हो। केवल 3 पाउँ पृथ्वी चाहिन्छ। कति सहज रीति बाबाले कौडीबाट हिरा जस्तो बनाउनुहुन्छ। यस्तो बाबा रहनुहुन्छ, तर हेर कति साधारण। यस्तो बाबा कति उच्च हुनुहुन्छ, तर रहनुहुन्छ कति साधारण रीतिले। कहाँ आउनुभएको छ? कुनै राजाको पासमा किन आउनुहुन्न? भन्नुहुन्छ म साधारण बुढो तनमा आउँछु, जसले 84 जन्म एक्युरेट पुरा गरेका छन्। सत्ययुगको प्रथम राजकुमार त यी हुन् नि। यिनको नाम पनि राखिएको छ श्याम र सुन्दर। जो सुरुवातमा सुन्दर थिए, 84औं जन्मको पहिलो जन्ममा, उनै अन्त्य जन्ममा आउँदा श्यामको रूपमा छन्। अर्थात् आत्मा अहिले कालो बनेको छ, जसलाई नै बाबा आएर फेरि पनि सुन्दर गोरो बनाउनुहुन्छ। तिमी बच्चाहरूले यसको पनि अर्थ बुझेका छौ। उनीहरूले अर्थलाई नबुझ्नाले कालो बनाइदिएका छन्। मुख्य शिव बाबाको लिङ्ग पनि कालो, कृष्ण रामलाई पनि कालो बनाएका छन्। एकातिर गोरो फेरि अर्कातिर कालो किन? जगन्नाथको मन्दिरमा अनुहार यस्तो देखाउँछन् जस्तै अङ्गार, एकदम कालो अनुहार देखाएका छन्। कतै कतै नारायणलाई पनि कालो बनाएका छन्, कतै लक्ष्मीलाई पनि यस्तै देखाउँछन्। अब आश्चर्य लाग्छ मनुष्यहरूको बुद्धि कस्तो छ। बाबाले नै सत्य मत दिनुहुन्छ आफूसँग मिल्नको लागि। सत्य श्रीमत बाबाले आएर हामीलाई दिनुहुन्छ। बाबा स्वयं यस्तो ज्ञान दिनुहुन्छ आएर, जसको ज्ञान, जुन ज्ञान मार्फत नै बाबाको समीप हामी पुग्न सक्छौँ। बाँकी त यज्ञ, तप, दान, पुण्य आदि गर्छन्, फोकटमा पैसा बर्बाद गरिरहन्छन्। फेरि किन भन्छन् पतित पावन आउनुहोस्? याद किन गर्छन्? गङ्गा, जमुना, खोला नाला आदि कति छन्। बाबाले पनि धेरै तीर्थ आदि गरेका छन्। ब्रह्म बाबाले पनि अनेक भक्तिको कर्मकाण्डको अनुभव गर्नुभएको छ। धेरै तीर्थ आदिमा पनि जानुभयो। अहिले तिमी मोस्ट बिलभेड लक्की सिताराले नर्क र स्वर्गलाई जानेका छौ। मनुष्य मर्दा भन्छन् स्वर्ग गयो, उनलाई पनि सम्झाऊ स्वर्ग केलाई भन्छन्। हामीलाई थाहा छ तब त सम्झाउँछौँ। हामीलाई पनि स्वर्ग स्थापना गर्नेवाला बाबा मिल्नु भएको छ। उहाँले ज्ञान दिइरहनु भएको छ। वास्तवमा हामीलाई पनि यो ज्ञान त थिएन, तर अहिले स्वयं पतित पावन परमपिता परमात्मा जो स्वर्गको स्थापना गर्नेवाला मिल्नु भएको छ, जसले नै हामीलाई ज्ञान दिइरहनु भएको छ। हाम्रो कुनै मनुष्य गुरु छैन। सतगुरु एक बाबा हुनुहुन्छ, उहाँ नै पतित पावन हुनुहुन्छ, जसलाई बोलाउँछन्। निराकारलाई नै बोलाउँछन् नि, जसलाई तिमीले ज्ञान सागर भन्छौ। उहाँ सत चित्त आनन्द स्वरूप हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। हामीलाई त ज्ञान छँदै छैन। वास्तवमा हामीलाई त कुनै ज्ञान थिँदै थिएन। देखिन्छ पनि उहाँमा जुन ज्ञान छ त्यो कसैसँग छैन। तिमी कति गदगद हुनुपर्छ। पतित पावन गड फादरले हामीलाई पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, देखिन्छ पनि उहाँमा जुन ज्ञान छ त्यो कसैसँग छैन। तिमी कति गदगद हुनुपर्छ। पतित पावन गड फादरले हामीलाई पढाउनुहुन्छ। उहाँ हाम्रो बाबा, टिचर, सद्गुरु हुनुहुन्छ। यसमा निश्चय अवश्य हुनुपर्छ। यसमा संशय गर्ने कुनै कुरा नै छैन। आफ्नो रचनालाई त सम्हाल्नु नै पर्छ। यदि यहाँ आएर बस्यो भने यो त सन्यासीको ज्ञान जस्तै हुने भयो। गृहस्थ व्यवहारमा रहँदा रहँदै तिमीले 1 घण्टा आधा घण्टा निकाल्न सक्छौ। पहिले 7 दिन भट्टीमा बस्नुपर्छ। 7 दिन कसैको याद नआओस्, कसैलाई चिठी नलेखा, बिल्कुलै सबैलाई बिर्सनु छ। तिमी धेरै वर्ष भट्टीमा रह्यौ, फेरि पनि तकदिर जस्ताको त्यस्तै, कुनैलाई त मायाले खिच्छ। बाबा भन्नुहुन्छ धेरै वर्ष भट्टीमा रहन त रह्यो, तर मायाले खिच्नुको कारणले गर्दा फेरि तकदिरमा लकिर लाग्न जान्छ। माया यस्तो प्रबल छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बिस्तारै बिस्तारै परिपक्व अवस्था बनाऊ। तिमीलाई थाहा छ हाम्रा 84 जन्म पुरा भए। तिम्रो बुद्धिमा सारा वृक्ष सबै धर्म छ। त्यहाँ पनि अलग अलग सेक्सन हुन्छन्, यहाँ पनि यस्तै छ, यहाँ पनि यस्तै हुन्छ। बाबा भन्नुहुन्छ हरेक अलग अलग सेक्सन जुन परमधाममा पनि छुट्टिएको हुन्छ। अर्थात् एक परिवारको रूपमा एक परमपिता परमात्माको सन्तान त हामी हुन्छौँ, तर हरेक धर्मको सेक्सन छुट्टिएको हुन्छ, जसरी यस दुनियाँमा पनि छुट्टिएको छ। विशाल कल्प वृक्षमा पनि अनेक हाँगाहरू छुट्टिएका छन्। बाँकी मोक्ष कसैलाई पनि मिल्न सक्दैन। यस्तो होइन पानीको फोका जसरी आत्मा परमात्मामा लीन हुन्छ। फेरि त सारा पार्ट नै समाप्त हुने भयो। सबै ज्योति महाज्योतिमा समाहित हुने भए। खेल नै चल्दैनन्। यो सबै झुटो हो। झुटो त बिल्कुलै झुटो, सत्यको रत्ती पनि छैन। यतिसम्म झुटो कि सत्यको रत्ती पनि छैन। भक्तिमा मुख मिठो कहाँ हुन्छ र? तिमी बच्चाहरूलाई थाहा छ मुख मिठो कसले गराउँछ। त्यसैले बाबाको पढाइमा पुरा ध्यान दिनुपर्छ। पुरानो दुनियाँलाई देखेर लट्टु नबना। पुरानो दुनियाँलाई देखेर त्यसमा अलमलमा पर्नु छैन, अर्थात् त्यसैमा रुमलिनु छैन, लट्टु बन्नु छैन। बाबा भन्नुहुन्छ लट्ठ पर्नु छैन। देह अभिमानमा नआऊ। अब त आफ्नो सामान तयार गरेर ट्रान्सफर गरिदेऊ। अब यो दुनियाँ समाप्त हुनु छ। बाबा भन्नुहुन्छ सबै थोक बिमा गरिदेऊ। भक्ति मार्गमा भक्ति गर्दा अल्पकालको लागि फल मिल्छ। सम्झन्छन् ईश्वरले दिनुभयो, अहिले तिमीले पनि दिन्छौ। बाबाले फेरि रिटर्नमा दिनुहुन्छ। डाइरेक्ट हुनाले तिमीलाई 21 जन्मको इन्सुरेन्स मिल्छ। यी बाबाले भन्छन्, हेर मैले फुल इन्स्योर गरेँ, त्यसैले फुल राजाई मिल्छ।
त्यो हो लौकिक इन्सुरेन्स, यो हो रुहानी बाबाको साथमा। दुनियाँमा त हुन्छ लौकिक इन्सुरेन्स एक जन्मको लागि, बाबा भन्नुहुन्छ यहाँ त रहेको छ 21 जन्मसम्मको लागि रुहानी बाबाको साथमा रुहानी इन्सुरेन्स। ईश्वर अर्थ दान गर्छन् नि, ईश्वरले रिटर्नमा दिनुहुन्छ। उहाँ त भक्ति मार्गमा पनि दाता हुनुहुन्छ भने ज्ञान मार्गमा पनि दाता हुनुहुन्छ। यो हो बेहदको पढाइ, बेहदको बादशाहीको लागि, बेहदको राजाई प्राप्तिको लागि बेहदको पढाइ बेहदको बाबाले हामीलाई पढाउनुहुन्छ। अब जति चाहियो त्यति लिऊ, विश्वको राजाई लिन सक्छौ, पुरुषार्थको जय हुनेछ। कोसिस गरेर विजय मालामा आऊ। अल्मलियो भने सल्लाह दिने सर्जन बस्नु भएको छ। तिमीलाई थाहा छ हामीले अनेक पटक बादशाही लियौं अनि गुमायौं। यो ज्ञान अहिले छ, सतयुगमा फेरि बिर्सन्छौ। त्रिकालदर्शी बाबाले हामीलाई अहिलेको समयमा आफू समान त्रिकालदर्शी बनाउनु भएको छ। तिनै कालको ज्ञान अहिले हाम्रो साथमा छ, जुन सतयुगमा त हामीले सबै यो कुरा बिर्सिन्छौँ। अच्छा, मीठे मीठे सिकिलिदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा हामीलाई भन्नुहुन्छ, पुरानो दुनियाँलाई देखेर लट्टु बन्नु छैन, आफ्नो सामान ट्रान्सफर गरिदिनु छ, आफ्नो सबै थोक इन्स्योर गरिदियो। बाबा हामीलाई धारणा 1 आज भन्नुहुन्छ कि यो पुरानो दुनियाँलाई देखेर लट्टु बन्नु छैन। यो पुरानो दुनियाँ जुन अनेक भवकाले भरिपूर्ण छ, रमक झमक रहेको छ, यसमा लट्टु बन्नु छैन। बाबा भन्नुहुन्छ यसमा कुनै पनि ममत्व राख्नु छैन, आफ्नो जति जे छ त्यसलाई ट्रान्सफर गरिदिनु छ, आफ्नो साथमा सबै थोक जति पनि छ यसलाई इन्स्योर गरिदिनु छ। धारणा 2 कुनै पनि वस्तुमा यदि ममत्व छैन भने फेरि कौडीबाट हिरा जस्तो बन्ने सेवा गर। दान गर्नाले नै ज्ञान धन बढ्छ। बाबा भन्नुहुन्छ कुनै पनि वस्तुमा यदि ममत्व पक्का छैन भने कौडीबाट हिरा जस्तो जीवन अनेक आत्माहरूको बनाउने पनि यो सेवा गर्नु छ। दान गर्नाले नै बाबा भन्नुहुन्छ ज्ञान धन अझै बढ्दै जानेछ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, निमित्तपनको स्मृतिद्वारा हर पेपरमा पास हुने एभर रेडी नष्टो मोह भव। निमित्तपनको स्मृतिद्वारा हर पेपरमा पास हुने एभर रेडी नष्टो मोह भवको वरदान बाबा हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, एभर रेडीको अर्थ नै हो नष्ट मोह स्मृति स्वरूप। त्यति बेला कुनै पनि सम्बन्धी अथवा वस्तु याद नआओस्, कसैमा पनि लगाव नहोस्, सबैसँग न्यारा र सबैको प्यारा। यसको सहज पुरुषार्थ हो निमित्त भाव। निमित्त सम्झिनाले निमित्त बनाउने वाला याद आउँछ। मेरो परिवार हो, मेरो काम हो, यस्तो होइन, म निमित्त हुँ। यस निमित्तपनको स्मृतिले हर पेपरमा पास हुन्छौ। यसरी बाबा आज हामीलाई एभरेडी नष्ट मोह सदाको लागि यो वरदान जुन दिनुभएको छ, आज यस वरदानमा स्थित रहेर विशेष यो कुरा याद राख्नु छ कि एभरेडीको अर्थ नै हो नष्ट मोह स्मृति स्वरूप। जति आफूलाई निमित्त सम्झेर हर कार्य गर्छौँ, त्यति नै त्यो निमित्तपनको स्मृतिले हर पेपरमा हामीलाई पास हुनको लागि मद्दत गर्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, ब्रह्मा बाबाको संस्कारलाई आफ्नो संस्कार बनाउनु नै फलो फादर गर्नु हो। ब्रह्मा बाबाको संस्कारलाई आफ्नो संस्कार बनाउनु नै फलो फादर गर्नु हो।
सच्चा ब्राह्मण उसलाई बाबा भन्नुहुन्छ जसले ब्रह्मा बाबाको हरेक कदममा कदम राखेर चल्छ। हरेक डाइरेक्सन जुन शिव बाबाले दिनुभएको थियो, ब्रह्मा बाबाले फलो गर्नुभयो, त्यही डाइरेक्सनमा हामी पनि चलेर जब पक्का रूपमा चल्छौँ भने यसलाई भनिन्छ फलो फादर गर्नु। ओम शान्ति।